जोरले नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। अहिले हामी चाहिँ यो चितवनको सौराहामा छौँ होइन। अनि अहिले हामी अर्ली इन the morning 8 बज्यो, हामी चाहिँ यो सफारी भिजिटमा हिँडेको छौँ होइन। हाम्रो ग्रुपमा हेर यतातिर। सो यो भिडियो पनि इन्ट्रेस्टिङ नै हुनेछ, हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट त छँदै रहेछ है त। यो सफारीको गाडी चाहिँ ओपनमा छ होइन, यहाँ त्यो भएर अलिक ज्याकेट लगाएको, या मेरो छोरीले चाहिँ लगाउँदिनँ भनेर लगाइन, अहिले यहाँ चिसो भयो जस्तो छ यसलाई। हो त्यही भएर ल हो त्यही त, टाउको बान, टाउको बान। मैले लगाएँ भनेको त ज्याकेट, अब मानिनुहोस् तैँले, अनि के गर्ने त। उता अलिक जङ्गलतिर गएपछि त अफ रोडमा चाहिँ अलिक ढिलै हुन्छ होला, के अरे स्लो नै हुन्छ होला के अरे। अहिले चाहिँ अलि हुनेछ। ल यता पछाडिको टोली यिनीहरू नै हो। हामी चाहिँ अगाडिपट्टि तिनजना अगाडि तिनजना पछाडि छौँ है हामीहरू। ए सफारीमा जाने भेहिकलहरू चाहिँ यहाँ यसरी क्युमा हुँदो रहेछन् होइन। अनि हामी यहाँ आयो भने चाहिँ अलिक सस्तो पर्छ होला के अरे। हामी होटलमा बसेको मान्छेहरूले होटलमा कन्ट्याक्ट गरेको, होटलले कन्ट्याक्ट गरेपछि यिनीहरूबाट अलिअलि कमिसन खान्छ होला, नत्र यतातिर आयो भने चाहिँ यसरी हुँदो रहेछ है सफारी जानको लागि रेडी भएर बसेको। हेर्नु नि यस्तो नि हुँदो रहेछ। अघि इनिसियलमा हामी चाहिँ 6जना मात्रै थियौँ होइन, अहिले अलि यतापट्टि आएपछि फेरि अलिक बाँकी रिमाइन्डर मान्छेहरू पनि यहाँ हामीसँग जोइन हुनुभएको छ यता पछाडिपट्टि उतातिर होइन। गर्दाखेरि हामी अलटुगेदर झन्डै झन्डै 6, 4, 11, 12जना भएछ है अहिले चाहिँ। ल हेर्नु घाम लागेको छ पूर्व दिशातिर, हामी चाहिँ पूर्व भनेपछि ठ्याक्कै दक्षिण दिशातिर हेडिङ गर्दैछ है अहिले चाहिँ। अब सायद एकछिनपछि हामी जङ्गलभित्र पस्छ होला। अहिले हामी चाहिँ अब जङ्गलमा इन्ट्री भयो। अब धेरै बोल्नुभन्दा अरे होइन, चर्को चर्को बोल्न यहाँ गाइडले चाहिँ हाम्रो त्यो सजेस्ट गर्नुभएको छ कि चर्कोसँग बोल्यो भने चाहिँ जनावरहरू निक्लिन लागेको जनावर, बाटोमा निक्लिन लागेको जनावर पनि भित्र जङ्गलतिर पस्न सक्छ। सो एकदम क्वाइटली हिँड्नुपर्छ भनेको छ है। भन्न त के तर ट्रकले त हामीलाई लगेको त घर घर त गरेछ, कुनै के कुरा बुझ्न सकिएन। पारिपट्टि मयुर रहेछ अनि चित्तल ओइ
मयुर मयुर you can see peacock, male blue color,
या ऊ बसेको नि रहेछ, सिंह भएको थुप्रै रहेछ है त्यहाँनिर।
and there is a many
एकछिन है त म zoom गर्नु पऱ्यो।
antelope, male antelope, with antelope they are male, without antelope they are female, and one peacock
ल हो त्यहाँनिर है, यता हेरिरहेछ ती मयुर छ अनि चित्तल छ है त्यहाँनिर।
where male peacock. You got it?
यहाँ
Okay. You have a good idea.
थुप्रै रहेछ, एकदम गुड रे, के भन्छ अरे, थुप्रै रहेछ त्यहाँ, एक हुलै छ। त्यहाँनिर एउटा मेल गैँडा छ है त्यहाँनिर। यिनीहरूको चाहिँ अहिले यो म्याटिङ सिजन रहेछ क्या, ब्रिडिङ सिजन। त्यो भएर उनीहरूले पोथी गैँडाको लागि चाहिँ दुईवटा फाइट गरेको अरे क्या। त्यो भएर यता हेर्दैछ हेर्नु नै, कति मजाको है। कता छ त्यसले चाहिँ अर्को गैँडासँग फाइट गर्न खोज्यो होला क्या, अर्को मेल गैँडासँग। ल हेर्नु, हेर्दैछ यहाँनिर।
जहिले पनि भालेहरूको घाँटीमा हेर्नु त्यो छाला तिनवटा फोल्ड परेको हुन्छ, रिङ जस्तो कि तिनवटा फोल्ड हुन्छ, पोथीको दुईवटा हुन्छ।
अहिले चाहिँ अलि यता निक्लिँदैछ यो चाहिँ।
उनीहरूको साउन्डलाई नै सेन्सिटिभ।
टाउको चाहिँ अलिक छोटो एकदम मोटो हुन्छ है भालेहरूको चाहिँ।
यो चितवन नेसनल पार्क चाहिँ एकदम म्यासिभ रहेछ है। यसको कुल एरिया 952 स्क्वायर किलोमिटर छ अरे, भनेको it's very massive होइन। अब यसलाई चाहिँ सबै डुल्न त एक दिनभरि लाग्छ होला। अनि हामी यो जुन ट्रिप छ त्यो ट्रिप चाहिँ 2 घन्टाको है, हाम्रो चाहिँ 4 घन्टाको नि हुन्छ अरे होइन। अगाडिपट्टि गैँडा रहेछ यहाँ, म्याक्सिमम् चाहिँ गैँडा मात्रै देखियो आज, गैँडा र मयुरहरू। त्यहाँभन्दा अरू वाइल्ड लाइफ अहिलेसम्म देखेको छैन। गैँडा चाहिँ थुप्रै छ यहाँ, 700वटा जति गैँडा छ अरे कि, त्योबाट जता गयो गैँडा मात्रै। अनि मयुरको भाले पोथी धेरै देखियो, उतापट्टि चित्तलहरू देखिएको थियो अलिअलि, अनि रेस्ट अफ चाहिँ गैँडा र ऊ मात्रै। थुप्रै रहेछ गैँडा, अगाडि नै छ। कति हेर्ने हो राइनो।
भन्दा पछाडिपट्टि नै थुप्रै छ गाडीहरू आउँदैछ। हामी चाहिँ हाम्रो यो भेहिकल चाहिँ सबभन्दा अगाडि छ कि फ्रन्टमा, अनि पछाडि पछाडि पनि यो हेर्न थुप्रै छ है भेहिकलहरू हामीलाई फलो गर्दै आइराखेको छ। हेर्न न उता तलपट्टि तिनवटा भेहिकल क्युमा छ हाम्रोभन्दा पछाडि। उता लेफ्ट ह्यान्ड साइडमा पनि एउटा गैँडा छ। धेरै आज गैँडा मात्रै देखियो क्या, गैँडा र मयुरहरू मात्रै देखियो आज, किन हो कुन्नि, अरू वाइल्ड लाइफ चाहिँ देख्न पाएको छैन अहिलेसम्म सोफार। अब अगाडिपट्टि हेरौँ देखिन्छ होला। एउटा चाहिँ चित्तल छ होइन, इङ्ग्लिसमा चाहिँ स्पोटेड डियर भन्ने रहेछ। हामी देखेन, उतापट्टि उ गरेको छ हेऱ्यो रुखको फेदनेर होइन, त्यो भएर राम्रो ऊ देखियो होइन, ऊ ल चित्तल देखियो त्यहाँनिर। ल हेर्नु त, उसले चाहिँ के हेर्दैछ त्यहाँ, ऊ त निकै सस्पिसियस टाइपले हेरेछ। ऊ कान पनि बटाएको छ, ऊ गयो गयो गयो, चढ्दैछ। ए अर्को पनि छ, ए त्यहाँ दुईवटा छ अरे भाले पनि, मैले चाहिँ एउटा मात्रै देखेँ। यहाँनिर एउटा दुईवटा, मैले दुईवटा देखेँ बसिरहेछ, चित्तल रहेछ। ए होइन तिनवटा रहेछ। अनि यो दुईवटाको सिङ छ, एउटाको छैन होइन। सिङ भएको चाहिँ भाले, नभएको चाहिँ पोथी रहेछ है। यहाँ त्यो मजाले घाम तापिरहेको छ, एउटाले बसेर दुईजना चाहिँ उभिएको छ। ए चारवटा हो, उयो अर्को नि रहेछ। ए थुप्रै रहेछ, थुप्रै छ। ऊ हेर्नु त, ल हेर्नु कति धेरै छ है, मजाले देखेछ होइन, घाम तापेर बसिरहेछ ऊ। अहिले हामी चाहिँ यहाँ एउटा सानो ब्रेकको लागि आयो।
यसलाई चाहिँ दराई बोटे ताल भन्छ।
हजुर ओके, यो तराई बोटेको तालमा माछा पोखरी चाहिँ आर्टिफिसियल खालको छ होइन, एउटा सानो आइल्यान्ड जस्तो छ।
दराई बोटे ताल भन्छ। यो चाहिँ माछा पोखरी हो कि।
यहाँ हामी चाहिँ टोइलेट पनि, अनि यहाँ फेरि टिकट चाहिँ चेकआउट गर्नुपर्छ अरे क्या, हेर्नु न। त्यो भएर सबै यो भेहिकल्स जति अहिले चाहिँ यहाँ नै छ, यहीँ रोकिरहेको छ यहाँनिर सबै। ल हेर्नु है, यहाँनिर सुभिनियरको सप पनि रहेछ होइन। हेर्नुहोस् है, म देखाउँछु नजिकै। ल हेर्नुहोस् त, यस्तो वुड कार्भिङबाट गैँडाको यस्तो वुडेन उयोहरू रहेछ है। अनि यहाँनिर एकजना बहिनीले चाहिँ पोलिसिङ गर्नुभएको छ है, यस्तो मजाको। अनि मान्छेहरू चाहिँ यहाँ किन्नको लागि बसिरहेछन्। मान्छेहरू यहाँ रोकेर फोटो खिच्ने, चिया खाने, अनि पिसाब लागेको छ भने पिसाब गर्ने, त्यस्तो गर्छ। थुप्रै मान्छेहरू आउनु भएको रहेछ यहाँनिर। अहिले यहीँनिर जम्का भेट छ, घाम पनि लागेको छ मजाले है। हेर्नु त साथीहरू, रमाइलो छ होइन यहाँनिर। ल दामी रहेछ यो चाहिँ। देख्नु भएको छ नि होइन, मेरो पछाडिपट्टि कतिजना मान्छेहरू हुनुहुन्छ भनेर। ल रमाइलो छ यहाँनिर, आफ्नो आफ्नो धुनमा। यता फोटो खिच्ने हो, आऊ फोटो खिच्ने भए, फोटो खिच्ने भए आऊ के अरे, नत्र अब जाउँ फेरि एकछिनपछि। कस्तो लाग्यो त नि आजको सफारी?
फ्यान्टास्टिक नानी, कस्तो लाग्यो?
कस्तो लाग्यो तँलाई?
रमाइलो, राम्रो। के के देख्यौ?
छ के के देखिस् त?
गैँडा, क्रोकोडाइल, मयुर अनि के अरे
सबै देख्यो। ल यो चाहिँ हाम्रो परिवारको सबभन्दा जेठी छोरी हो, मेरो दाइको जेठ छोरी, अनि हाम्रो फ्यामिलीमा चाहिँ जेठी चाहिँ है, कान्छी कतातिर छ है। अनि उहाँ चाहिँ मेरो बुढिया है, ऊ चाहिँ हाम्रो परिवारको माइली बुहारी। कस्तो लाग्यो माइली बुहारीलाई घुमघाम?
फ्यान्टास्टिक।
फ्यान्टास्टिक। टिकटक बनाउन, फोटो खिच्न, उ गर्न त होइन, पायो भने खाना पनि खाइँदैन।
पायो भने खाना पनि पाइँदैन।
आज झन्डै बिहान ब्रेकफास्ट छुटेन, यस्तो छ है हजुर। ठिक छ, ठिक छ। ल के खाने हो? ए यता यिनी फेरि हाम्रो परिवारको कान्छी बुहारी होइन, कान्छी बुहारी, ए माइली बुहारी, जेठी बुहारीको छोरी जेठी, हाम्रो परिवारको छोरी जेठी।
खानु कान्छी अलि यता आउनु।
ल यी तिनजना आलेहरू हुनु है। कता गयो अर्को? ए छोरी कता गएछ फेरि? हाम्रो आले फ्यामिलीको कान्छी छोरी पनि आएकी छिन्, कता गएछन् कुन्नि? ऊ चाहिँ फोटो खिच्न उसमा चाहिँ के अरे व्यस्त होला के अरे, देख्दै देखिनँ कता गयो। मेरो फोन धरी लिएर गयो कि फोनमा फोटो खिच्यौँ भन्ने थियो के अरे। ठिकै छ। यो फेरि हाम्रो आले खलकको परिवार, खलक होइन कति नराम्रो खलक भन्ने, सरी, आले परिवारको कान्छी चाहिँ छोरी हो। यहाँ यसलाई खोजौँ भनेको कता कता हराइछ क्या यहाँ फोटो खिच्न भनेर। ल ल सो हाम्रो आले परिवारको सबभन्दा जेठी छोरी पनि आएछ, कान्छी छोरी पनि आएछ।
सबभन्दा कान्छी, सबभन्दा ब्युटिफुल।
कस्तो लाग्यो तँलाई?
एकदम रमाइलो लाग्छ वाइल्ड लाइफ हेरेको त।
के के देखिस् तैँले?
पिकक अनि क्रोकोडाइल
ल जस इन्जोय भयो होइन।
चराहरूको नाम।
ल हो, यो चाहिँ यो के बनाएको कुरो, दुई दुईवटा फोनले, मेरो फोन पनि लिएछ, आफ्नो फोन पनि लिएछ, के के खिचेछ खिचेछ यसले, मेमोरी फुल गरेर लागेको जस्तो गरेछ यसले। ल ल अब फोटो खिच्ने एउटा
सक्रिया भन्ने छोरी एकदमै व्यस्त, सक्रिया एकदमै मिस गरेको छु मैले, सबैले मिस गरेछौँ, सक्रियालाई ल्याउन पाइएन।
सक्रिय।
ठुलो छोरी त आइहाल्नु भएको थियो।
ए ल
सक्रिया चाहिँ सानो हुँदाखेरि हामीलाई छोड्दै छोड्थेन, अहिले चाहिँ उसकै काम व्यवस्थाले गर्दाखेरि साह्रै बिजी हुनुहुन्छ ठुलो छोरी। उहाँ सन्ध्या छोरीको दिदी, त्यस कारणले गर्दा आज धेरै मिस
ल साथी हो, सक्रिया भनेको चाहिँ मेरो कान्छा भाइको ठुलो छोरी हो। अनि यो चाहिँ यो चाहिँ कान्छी हो के अरे, यसको दिदी चाहिँ ठुलो चाहिँ ऊ चाहिँ एकदम उता उसको काममा बिजी भयो हुनाले आएको छैन क्या, त्यो भएर यतातिर माइली मम्मीले चाहिँ मिस गर्यो भनेको छ है ठुलो छोरी कान्छीलाई, ए सरी ठुलो छोरी सक्रियालाई, त्यो भने हो क्या।
अनि
ल जाने बेला भयो अरे, अब हामी चाहिँ कहाँ भोला खान्छ छोड त
भाइ भोला खाने कहाँ हो? ल किन कसरी खाएको त हजुरले?
बुझा, ए भोला खान्छ तिमीलाई नहुने नहुने कुरा।
तिम्रो आँखा किन रातो भएको भनेको भोला खाएर भन्ने त्यो त
यहाँ हाम्रो गाइड भाइले भोला खानु भएर चाहिँ मेरो बुढियाले धरी भोला खान्छु भन्छ, बिचरा कहाँबाट भोला किनेर ल्याएको होला। ल मान्छेहरू चाहिँ जानको लागि चाहिँ रेडी भएको छन् है, अब हामी पनि रेडी हुनु पर्यो जानको लागि। ल केही छ भने किन नत्र जाऊँ है, ढिलो हुन्छ फेरि। फर्किँदै हामी अब यताबाट, यो बाटोबाट आएको हो होइन, अब फर्किने यतातिर हाम्रो राइट ह्यान्ड साइडतिर अझै जङ्गलै छ यतापट्टि होइन, पोसिबली वाइल्ड लाइफ अझै पनि देख्न सकिनेछ है। अनि मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो म्यानमेड होला, यो फिस पोन्ड रहेछ, यहाँ माछा पोखरी, यहाँ चाहिँ माछा पालिन्छ अरे, सायद माछा पालेको माछा चाहिँ खान पाइन्छ होला, खाने हो र। क्रोकोडाइल छ र होइन होला, यहाँ नि क्रोकोडाइल हुनु त हुन्न होला हो र, खै क्रोकोडाइल छ कि छैन थाहा भएन होइन। ऊ त्यहाँ ए हो रहेछ जस्तो छ है, एउटा रहेछ। ल है साथी हो, ए ऊ त्यहाँ नि हिँड्दै रहेछ, हो रहेछ, यहाँ नि रहेछ है गोही,
कोही हेर्न है पोखरीमा क्रोकोडाइल।
ऊ त्यहाँ हिँड्दैछ पोखरीमा, ऊ सरर टाउको। ल ल देख्न पाइयो आज धेरै जनावर वाइल्ड लाइफहरू है। आजको हाम्रो जङ्गल सफारी टुर झन्डै झन्डै अब इन्ड हुन लागेको जस्तो छ, किनभने टाइम पनि 2 घन्टा प्लस भइसक्यो होइन। तर छैन हामी स्टिल इनसाइड the जङ्गल, तर अबको केही समयभित्र पछि हामी चाहिँ यो पक्का नेसनल पार्कबाट एक्जिट भएर अनि हाम्रो होटलतिर प्रस्थान गर्नेछौँ। होटलमा अब चेकआउट गर्ने अनि आज ब्याक टु गाउँ हुन्छ अथवा पोखरा। ऊ आम्मा आम्मा कति मोटो हो फेरि। ल पोथी जराएर, ल भयो भयो, पोथी जराएर रहेछ ऊ त्यहाँ। यहाँ हामी घटाएर घुरु गरेको देखेर गयो। तर यिनीहरू चाहिँ त्यति साह्रो नडराउने रहेछ, युकेतिरको चाहिँ भागिहाल्छ मान्छे देख्यो भने, यो चाहिँ नडराउने रहेछ। ऊ हेरिरहेछ बिचरा। ल जाऊँ।
अरे बिचरा, त्यही भएर पानी खान दिनुपर्छ।
यो and this rhino have a
साइडले हेरेछ, ऊ कान पनि बढाएको छ, गयो गयो चढ्दैछ।
ऊ अर्को पनि
अहिले हामी चाहिँ यही चितवनको थारू भिलेजमै छौँ, यो सौराहाको। यहाँ मेरो मिसेस र अनि छोरीले थारू कल्चरल ड्रेस लगाएर फोटो खिच्ने अरे क्या। त्यो भएर यो रुमभित्र यिनीहरू चाहिँ त्यो ड्रेस लगाउन गएको 1 घन्टै भयो, त्यो ड्रेस लगाएर निक्लिनलाई बेर लाग्यो कि, कति बेर गरेको उनको नि। अहिले यहाँ दुईजना आमा छोरी यो थारू कल्चरल ड्रेस लगाएर, ए थारू नि भनेको छैन यिनीहरू। ल हेर्नु त, आमै आमै, यो कति कति पैसामा बनेको अरे यो? यहाँ चाहिँ पखाइ पख त्यो देखा त, खुट्टामा चाहिँ यस्तो कल्ली हुँदो रहेछ होइन। अनि यहाँ यस्तो छ, यो टोकरी छ, अनि माथि चाहिँ यो के हो कुन्नी यो
यस्तो लाम्न मानेनन् फेरि, यस्तो गुलाब पनि हुँदो रहेछ।
कानमा पनि छ झुम्का।
गहनाहरू यस्तो छ है।
कति सेतो तपाईँको त्यो अरे।
ए ल, यस यहाँ मम्मीको चाहिँ सेतो सेतो के अरे, अनि छोरीको चाहिँ पहेँलो रहेछ ऊ चाहिँ। ल के के हो के के पनि थाहा भएन, गहनाहरूलाई के के भन्छन् थाहा भएन। ल ल अहिले गर्मी सुरु भयो, त्यो भएर यी यतातिर यी थरुनीहरू अझैसम्म यस्तै लागेको बसेछन्। यहाँ मलाई भोक पनि लागिसक्यो, घर जाऊँ भनेको, अब यो ड्रेस लाएर टिकटक बनाउनु सुरु गरेका छन् के अरे, कतिखेर सक्छन् पनि थाहा भएन। यो चाहिँ थारूहरूले युज गर्ने, माछा मार्दाखेरि युज गर्ने ढडिया, जाल छ होइन। अनि यतापट्टि यो चप्पलहरू रहेछ काठको, यो के हो पनि खलहरू छ, यो खटिया भयो होइन। अनि यहाँनिर डुङ्गा रहेछ, त्यहाँ व्हिल छ, यो के को व्हिल रहेछ? ए बैलगाडाको व्हिल होला। अनि उता त्यो छाप्री पानी आउँदाखेरि ओढ्ने खालको रहेछ। अनि यो चाहिँ जालै हो माछा मार्ने। यहाँ चराको गुण पनि रहेछ होइन। अनि यिनीहरू के के हो त थाहा भएन, यसरी झुन्डाएको छन् है। ल ल हेर्नु त साथीहरू, मजाको छ है यो थारू भिलेजमा। यो चितवन जिल्लाको दास ढुङ्गा हो होइन। अनि हामी चाहिँ उता सौरातिरबाट आएको, खाना सौरामै खाने टाइम भए पनि यहाँ लोकल कुखुरासँग ढेँडो खानु पर्यो भनेर यता आएको होइन। ल हेर्नु त ढेँडो पकाउने तरिका कराईमा यहाँ सेफ भाइले यो कस्तो मजाले ढेँडो नि पकाउँदै हुनुहुन्छ, यतातिर लोकल कुखुरा पनि भुट्दै हुनुहुन्छ है। अब कति घन्टामा कतिमा रेडी हुन्छ पनि। ल ढेँडो पकाउने तरिका चाहिँ यस्तो रहेछ साथी हो, हामीले चाहिँ अर्कै तरिकाले पकाइन्छ, यहाँ भाइको पकाउने तरिका चाहिँ अर्कै रहेछ ढेँडो। यो फापर र कोदोको होइन?
खापर कोदो मकै।
ए ल तिनवटा चिज मिसाएर यो भाइले बनाउँदै हुनुहुन्छ ढेँडो त बनाउने तरिका हेर्नुहोस् त, आमामा कति मजाले हो। अलिअलि खेर पनि जाँदो रहेछ होइन, अलिअलि।
थोरै।
ओके। अनि यतातिर लोकल चिकन पनि फ्राई हुँदैछ है। अगाडिपट्टिको यो चितवन मुगलिङ हाइवे हो। चितवनदेखि सरी यो नारायणघाटदेखि मुगलिनसम्मको बाटो चाहिँ यस्तो राम्रो रहेछ कि होइन, मजाले आधा घन्टामै झन्डै आधा घन्टा टु 45 मिनटमा आउन सकिँदो रहेछ है, डिपेन्डेन्ट ट्राफिक। यतातिर चाहिँ मुगलिन जाने बाटो पर्यो भने यतातिर चितवन नारायणगढतिर जाने बाटो है मेरो लेफ्टतिर। अब मुगलिनबाट फेरि उता पोखरातिर लागेपछि बाटो खत्तम छ। यी मैले मेरो कार चाहिँ धुलै धुलै हिलै भएको र एकैछिन यहाँ पाइपबाट पानी छरेर यत्तिको बनाएको छु है। पुरा हिलोले चाहिँ बिजोग भइरहेछ हाम्रो चाहिँ है साथीहरू। ल यहाँ आमा हुनुहुन्छ आले मगर्ने, हामी पनि आले, उहाँ पनि आले भएको भएर
बाबुहरू कहाँको होला घर?
हजुर के छोरी हाल्नु भाइ?
हामी खली आले हो। हामी
खालि हाल्ने, हामी सूर्यवंशी हाल्ने।
ए
सूर्यवंशी आले नि हुन्छ ए हो, स्याङ्जा हो।
तपाईँहरू कहाँको नि बाबु घर चाहिँ? ए उता घरती छापतिर नि त्यस्तो हुन्छ अरे, त्यस्तो आले हुन्छ अरे भनेर सुने हो मैले।
होला होला। हजुर, हजुरको पहिलाको घर चाहिँ यहीँ नै हो?
मेरो पहिला घर उहाँ हाम्रो उता काभ्रे पस्ती, हाम्रो उहाँ छ घर त।
ए काभ्रेदेखि यहाँ, ए उहाँदेखि यहाँ आउनुभएको?
उहाँदेखि यहाँ छोरा पनि छ, छोरीहरू मेरो आएको नि बाबु।
ए कति भयो नि यहाँ आउनुभएको?
यहाँ भर्खर 2-3 दिन 4 दिन जति हुन्छ।
ए भनेपछि घरमा त बस्न त उतै बस्नुहुन्छ, यहाँ छोरा र छोरीहरूलाई चाहिँ भेट्नको आउनुभएको?
भर्खर बस्नु चाहिँ यतै बस्छ छोरा छोरी। हजुर आमाज्यू छ, यहीँ दर्गा मगर हो।
ए ल
अनि फेरि हाम्रो घर चाहिँ उतै हो, पूर्वपट्टि नै हो कि यो
हजुर हजुर। मगर कुरा बोल्नुहुन्छ?
मगर कुरा बोल्नु त जान्दैन बाबु हामीले।
काभ्रे पनि निकै मगर हुनुहुँदो रहेछ है,
काभ्रेमा ओतिर होला हामी, त्यो काभ्रे भन्दा नि परै परै हो हामी।
अझै परैतिर हो, तर जिल्ला त काभ्रे नै हो नि।
हजुर नि हो, काभ्रे नै हो जिल्ला चाहिँ।
ए हजुर हजुर
मगर कुरा हाम्रो पहिला पहिला बुढाबुढी बुढी मान्छेहरूले अलिक बोल्थ्यो बाबु, अहिले हामीले त अलि जान्दैन बोल्न।
हजुर।
त्यसो एउटा दुईटा जाने भने नि फर्काउनु जान्दैन है, एउटा कुनै कुरा बुझ्यो भने नि।
ए ल ल, हामी जस्तै हुनुहुँदो रहेछ। हामी पनि बोल्दैन। ए यो चाहिँ दियो बाट्नु भएको रहेछ है, ए बसेको।
हजुर यो ल बसेको बेला यसो बसी काम गरे खायो बाबु खायो।
ल ल ल, खाना खानुभयो?
अनि यहाँ घाम ताप्दा म बाबु अब 70-75 हुन लागेको छ, धेरै
ल ल, कति वर्ष हुनुभयो आमा? हजुर। ए 70-75 पुग्नु भएको रहेछ आमा चाहिँ, उहाँ चाहिँ दियो बाट्नु भएछ।
हजुर
ल ल, हजुरसँग भेट हुन पाउँदा खुसी लाग्यो।
हजुर हो बाबु, मलाई पनि त अब के थाहा, म पनि होइन, मेरो नि छोरी छोरा घरमा, छोरा उहीँ पर छ, छोरी यो दुइटा वारिपारि छ, आमा छ ती पारी, अनि सबै जम्मै परिवारै यता छ।
ल ल हजुर, हस् हस्। ए सबै परिवारै यता हुनुहुँदो रहेछ। हस् हस्, ल ल आमा, हजुर काम गर्दै राख्नु।
तपाईँहरू भोक लाग्यो अब खाना अब खानु अहिले कहाँदेखि आउनुभयो बाबु?
हस्, हामी चितवन सौराहाबाट
ए अहिले उता काठमाडौँ कि पोखरा जानु?
पोखरा। हजुर, म पोखरा बस्छु क्या, पोखरा जाने हो।
ए हस् त बाबु, अब खाना खानु।
ल ल आमा है त,
मेरो जेठी छोरीको घरमा हो खाने तपाईँहरूले।
हस्, हुन्छ हुन्छ। ल के के गफ हुँदैछ यहाँनिर कुन्नी यिनीहरूको? फुल्न त त्यो फुल्नेको बुढेसकालमा अनि फुलिहाल्छ नि होइन।
मेरो फुले छैन र भन्छन् के बहिनीहरूले।
ल
त्यसको बुढेसकाल हो, 15, 16, 15, 17मा के अरे 15मा झरे।
15तिर झरेछ नि हो त अनि। ल ल, यिनले नि हँसाउँछन् कि बेला बेलामा। ल को कोले हो ढेँडो खाने?
17, 13
ढेँडो खाने, भात खाने चारजना भयो।
नानी चारजना, नानी र कान्छीले भात खान्छन् अरे।
ल ल साथीहरू, हामी चाहिँ ढेँडो
आमा छोरीले भात खाने। उनीहरूले त सादा मागेछन् कान्छीहरूले त सादा
सादा खाना खाने के मासु
किन आज व्रत हो र तिमीहरूको?
भन्नाले भेज।
होइन, खान मन लागेन के मासु। गाडीमा हिँड्दा त खान मन लाग्दैन।
हो कि पैसा खर्च हुन्छ भनेर हो र?
अनि नजिकै यात्रा भयो भने
मै तिर्छु नि त पैसा त, किन डराएको छ तिमीहरू? ल
होइन, हजुरले खाएर हामीले नि खाएर के हुन्छ र भयो।
के अरे के छ भनेर त नि बिचरा।
ल ल ल, त्यसो भए को कोले मासु नखाने नानी र तिमीले हो?
हिजै नै मागेको थिएन निनले त मासु।
ए कान्छीले हो? तैँले नि खानुहोस् मासु। किन ढेँडो के खान्छस् त नि? तैँले ढेँडो खाने भने होइन र?
ऊ त्यो सादा नानीले हो क्या ढेँडो खाने।
ए ल त ल, ओके छ त। ल कति हो, 4-5 मिनटपछि यो ढेँडो पनि अलमोस्ट रेडी भइसकेको छ होइन यहाँनिर। भने यतातिर चिकन पनि रेडी भइसकेको छ। अर्को एउटा चिकन यहाँनिर छ, सबै पोलपाल गरेर रेडी भएको छ यो पनि। अब यसलाई टुक्रा बनाएर पकाउनु मात्रै बाँकी छ है यो पनि यहाँनिर हेर्नु त साथी। वेल अहिले हामी चाहिँ यहाँ एउटा ऐना पहरा भन्ने ठाउँमा छ। यहाँ चाहिँ माथि त्यो पहरालाई खोपेर कार्भिङ बनाएको छ कि होइन। सो त्यहाँ हेरेर जान लागेको है त, आउँदा आउँदा बाटोमा यसो पसौँ भनेर नि त। यता माथिबाट जाने कताबाट हो, यहाँ यसरी अगाडि गयो भने चाहिँ एउटा स्टेप्स रहेछ होइन। अनि त्यहाँबाट अगाडि गयो भने चाहिँ मेयरमेड रहेछ। अनि यसमा चाहिँ पानीको छहराले यस्तो गरेको छ है। सो धेरै एक्सप्लेन गर्न जरुरी छैन रहेछ, आफै देखेको छ। यतातिर हेऱ्यो भने चाहिँ खोला छ है। अहिले चाहिँ अब अलिकति हिउँदो भएको हुनाले पानीको बहाव चाहिँ धेरै छैन, तर भए पनि यस्तो मजाको छहराहरू छ है। अनि अगाडिपट्टि यहाँनिर यस्तो खानाको लागि चाहिँ के के पाइन्छ अनि कति पैसा पर्छ भनेर यहाँ एक्सप्लेनेसन गरेको रहेछ। अनि हामी जाँदाखेरि चाहिँ अगाडि जानुपर्ने रहेछ यसरी स्टेप्सहरूबाट। ल काउन्ट गर्दा अहिले कति स्टेप्स छ नानी। अनि दायाँ बायाँ चाहिँ मजाको रेलिङ छ व्हाइट कलरको। अनि त्यहाँबाट यो रेलिङमा चाहिँ बाट समात्दै जानु मिल्छ। यहाँनिर सुक्खा भएको पाउन्ड रहेछ, तर नो वाटर एट अल। अनि यहाँनिर एलिफेन्ट छ होइन, with the very long tusk. आमामा कस्तो मजाको है। अघि सौरामा हात्ती देख्न पाएन नानी, यहाँ पो देखेँ हात्ती है। ल यहाँ जस माथि नै जानु पर्दो रहेछ, स्टेप्स चाहिँ निकै धेरै नै रहेछ, अलिक झिकझाक तरिकाको छ। त्यहाँ खाने रेस्टुरेन्ट छ रहेछ है, त्यहाँनिर खाना पनि छ। ऊ त्यहाँ मान्छेहरू रोकेर आएको हामी चाहिँ है, एउटा दुइटा फोटो खिचौँ भनेर। यहाँ म र छोरी मात्रै आएछन्। यो अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि हिँड्दैछु। ल स्टेप्समा हिँड्दैछु, तलबाट मान्छेहरू आउँदैछ होइन। ल हेर्नु त साथी हो, ल ल ल ल ल अलिकति एक्सर्साइज हुने रहेछ यहाँनिर आउँदाखेरि होइन, मजाको एक्सर्साइज हुँदैछ हामीहरूको। अझै माथि नै रहेछ है, जानुपर्ने त। यहाँनिर कति राम्रो क्युटी रहेछ नानी। हेलो, कहाँ जाने हो? नडराउने छ, कोही कोही बच्चा त डराएर हुन्छ नि त, ऊ चाहिँ नरोक नडराउने रहेछ है। ल यस्तो मजाको स्टेप्स बनाएको छ हेर्नु त साथीहरू, दामी छ होइन त। दाहिनेपट्टि व्हाइट कलरको रेलिङ, यो सिमेन्टेड हो है, सिमेन्टको रेलिङ। अनि हेर्नु न यस्तो ढुङ्गा छापेर स्टेप्सहरू चाहिँ मजाको छ। अब यो कहाँनिर पर्छ भन्दाखेरि तपाईँको नारायणघाट होइन कि मुगलिन र अनि यो आबुखैरेनीको बिचमा पर्ने रहेछ यो चाहिँ। हेर्नु त, यहाँ सानो ब्रिज पनि छ, यता केभ जस्तो छ होइन, ढुङ्गाको छ, पहाडहरू छ यतापट्टि भने यतापट्टि यस्तो त के हो, माछा पुच्छेहरू हो कि के बनाएको? अनि यहाँनिर यस्तो छ है, खाली छ। I think it's under construction, अलिक पछि पुरा हुन्छ होला। वेल, I think यो चाहिँ लास्ट स्टेप्स हो। अनि यो स्टेप्सकोमा यतापट्टि हेऱ्यो भने यस्तो मजाको छ है, एउटा बेबी एउटा मदर जस्तो छ। यसको कार्भिङ स्टोन कार्भिङ हो होइन। ल हेर न कति मजाको होइन, एउटा मदर एन्ड चाइल्डको रहेछ, यस्तो मजाको। I think यो ढुङ्गा कुदेको भनेको त होइन रहेछ है, सिमेन्टले बनाएको रहेछ। यो नेचुरल ए हो रहेछ। I think यो चाहिँ नेचुरल स्टोनको पनि हो, तर अनि सिमेन्टले पुरेको पो रहेछ है। No no, it's not natural stone. यो पहरामा चाहिँ सिमेन्टले चाहिँ यस्तो गरेको रहेछ है। You can clearly see. यहाँनिर अर्को एउटा बेबी डोल छ होइन, यो बेबीको जस्तो छ, तर you can see very big boobs भन्नाले भनेपछि यो चाहिँ मेच्योर लेडीकै हो है। यस्तो मजाको बनाएको छ होइन। यो ढुङ्गाको होइन रहेछ है, यो नेचुरल ढुङ्गाको होइन, यसलाई सिमेन्टले बनाएको रहेछ है पछाडिपट्टि होइन। उतापट्टि के हो, बार्बी गर्ल जस्तो पनि देखिन्छ होइन, विङ्स पनि छ भने यतापट्टि ठुलो पहरा छ, अनि माथि पनि यस्तो पहरा छ, उही डरलाग्दो छ होइन। ल म अब यताबाट तलतिरपट्टि लाग्छु है त। यहाँ फाइनल स्टप छ यहाँनिर। यहाँ अलिकति गार्डन जस्तो नि बनाएको रहेछ है। वाउ, यहाँनिर एउटा एलिफेन्टको सुँड अनि टाउको विथ the broken tusk होइन, अनि कान चाहिँ देख्न सकिँदैन। तर यो यताबाट जुन मलतिर फेसिङ गरेको छ त्यो चाहिँ राइट ह्यान्ड साइडबाट यस्तो पानीको छरहरू मजाले बगिराखेको छ होइन, you can C. अनि यतापट्टि हेऱ्यो भने चाहिँ ऊ त्यहाँ केभ जस्तो छ होइन, I think it's natural cave हो कि पहरा, कत्रो पहरा छ क्या त्यहाँनिर होइन, डरलाग्दो। अनि यतापट्टि यस्तो पत्थरै पत्थर, चट्टानै चट्टानै छ है त साथीहरू। ल अघिको त्यो बार्बी गर्ल अनि पछि मदर एन्ड बेबीको ऊ चाहिँ त्यहाँ उतापट्टि भित्तामा छ होइन, मैले जुम आउट गरेको। ल अघिको त्यो बार्बी गर्ल अनि पछि मदर एन्ड बेबीको ऊ चाहिँ त्यहाँ उतापट्टि भित्तामा छ होइन, मैले जुम आउट गरेको। ल अहिले हामी चाहिँ यो आबु खैरेनीमा छौँ होइन। आबु खैरेनी हेर्न आएको, हेर्नु त सुन्तलाहरू कति बाग कति छ यहाँ, आफ्नो आफ्नो रेट रहेछ जस्तो लाग्यो होइन। अनि यतापट्टि पनि छ, हेर्नु त कति मजाको है। ल आमामा कति कति मजाको हो त है। ल सुन्तला हेरेर मुख रसिलो बनाउने है। यो सुन्तला चाहिँ 150देखि लिएर 160 रे है किलोको। ए 170 भर्खरै भर्खर बढो, किन बढायो भर्खरै भर्खरै? ए त्यसरी बढाउन त भएन नि त, अघि 60 भन्ने अहिले 70 भन्ने है। आबु खैरेनी बजार यही हो। यताबाट मैले हेरेको म उत्तरतिर फर्केको छु होइन, उतातिर होराइजनमा हिमालतिर देखिन सकिन्छ भने। अनि यतापट्टि मनोकामना चाहिँ यो रुखको पछाडिपट्टि छ है मनोकामनाको मन्दिर। अनि यो आबु खैरेनी बजार यो भइहाल्यो होइन। यतापट्टि चाहिँ यस्तो सुनहरू सुन्तलै सुन्तला छ कि उतापट्टिसम्म है त। ल